3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16।
यति काममा चाहिँ यति पैसा आयो गाइस, धेर छैन, जम्मा 15,000 मात्रै हो।
ए अहिलेका केटाकेटीहरू पपकर्न चाहियो, छोड्याएर छाने। पहिलेको हाम्रो जमानामा यसरी खाइन्थ्यो।
तिनजना मिलेर।
पैसा भनेदेखि सबैको नेत्र बल्छ है फेरि। हाँस उठ्छ म त, भर्खरको नेत्र बल्छ तिमीहरू। लाइक हान्ने न। मासु लिएर जाने अब टक्क चोकबाट है। फेरि पनि मासु। तिमी भन्दा म पहिला मरौला। सबैजनालाई धेरै धेरै स्वागत छ है आजको मेरो नयाँ भ्लगमा। सबैले लाइक सेयर सब्सक्राइब गर्दै गरौँ होला, साथ सपोर्ट गरिदिइराख्नु होला। हौ लाखे हौ। अब यति बेला बिहानको 7 पो बजेछ त हौ। म त ड्युटी पो जान लागेँ त हौ, केटाकेटी नै हो। अनि ड्युटी जान लागेको केटा हो, साइकल बिग्रिरहेछ, थाङथिलो भइरहेछ, बनाउने पैसा छैन, छ भने पठाइदिनु हौ 2-4 हजार। सो आजको मौसम एकदम राम्रै छ, ठिकै छ, सस्तो विसस्तै छ। छ भने पैसा हालिदियो हौ 2-4 हजार, दसैँमा देउसी तिहारमा देउसी गरेर तिरौँला। रातभरि पानी पर्छ मलाई, दिनभरि चाहिँ घाम हुन्छ, अनि रातभरि पानी परेर सुत्न दिँदैन माया सब। यो के अरे मौसम पनि के खालको हौ? पारा पारा हुन्छ त होइन, पारा भन्छ नि त्यसलाई, अड्किँदै बोल्नु त पारा भने। सो मेरो चाहिँ हिजो साइकलमा सबै के के छिट्टाहरू लागेको थियो क्या, साइकल भन्नु हुँदैन त, रेन्ज रोभर पो थियो त, रेन्ज रोभर। पिर्दै जोस के भन्छ, ब्रान्डेडै छ नि त। यही साइकलले मलाई भाइरल गराउँछ एक दिन। यहाँ त मैं निकला गड्डी लेके रास्ते पे, देखिहाल्नु होला मेरो रेन्ज रोभर। कुना कुना साफ गरिदिनुपर्छ, अब लुगा लगाइदिनुपर्छ।
बाबा।
के छ अनि साथीभाइहरू, आरामै हुनुहुन्छ?
हजुर।
एकदम सन्चै होला नि त होइन? हामी पनि एकदम आरामै छौँ। तिमी त क्यामेरा तल तल देखाउँदैछौ त अनि हो ठिक छ।
सबै देखिरहनु भएको तपाईँ।
ड्युटी जान आँटेको क्या आज, त्यो हिजो गरेको ठाउँको सकेर अनि उता के भन्छ त्यो
बन्दै गएको जस्तो भएको छ हौ दिदी।
बाबा।
सकेर पैसा लिनु छ आज। पैसा भनेदेखि फेरि सबैको नेत्र बल्छ है फेरि। हाँस उठ्छ म त, भर्खरको नेत्र बल्छ, तिमीहरूको पनि बल्ला फेरि केटाकेटी हो, नबाला है पैसा देखेर फेरि। सो अब अलिकति चारो चेप्छु म ल। ए चारो चेप्ने यति। ए चम्ची हटाऊ है, चम्ची हटाऊ।
सुन्नुहुन्छ बाले? दिनु न त।
चम्ची
बुवा नमस्कार। नमस्कार।
चम्ची
नआउनु, हामीलाई माया लाग्दैन।
चम्ची चाहिँदैन हौ यति खानालाई।
सुन्नु भएन हजुरले? हेलो।
क्या मासु जस्तो गर्नु छ त, मासु जस्तो गर्नु छ त। कस्तो मिठो भयो साथीभाइ, मासु जस्तो गनाइरहेछ। चाउचाउको मसला हालेको, चाउचाउको मसला हो।
लु लाग्यो ल।
पानी खानु भएन है तपाईँले अगाडि।
खाएँ अलि। ल भान्डाको मुन्डुको म काममा गएर भेट्छु तपाईँहरूलाई ल। भिडियोलाई अन्तिमसम्म हेर्ने, सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने, सकेसम्म छिटोभन्दा छिटो भाइरल गराउने मलाई।
काट्यो त के भएर?
ल है साथीभाइ, यति बेला त हामी काममा पनि उपस्थित भइ पो सकेछौँ त हौ गाँठे। हौ अजिते, के गर्दैछस् हौ त?
हौ गाँठे गरिबो राखेको छ।
सो आज त फेरि गट्टी हो नि त, गट्टी आउने दिन हो नि आज। अनि यहाँ त काम भनेको हाम्रो के छ भने नि, हिजोको काम हेर्नु ल कस्तो भएछ, म देखाइदिन्छु। ढ्यान्टड्यान, आँखा चिम्लु नै, 1 2 3 गो। ओ my God, बबाल देखेको छ यार जोस। यो टाली मलाई सही लाग्यो क्या, हेर्नु न त्यो बबाल लागेको छ चेपचेपमा कुना कुनामा। यहाँ बक्सा बनाइदिएको छ, यहाँ बनाइदिएको छ, यहाँ यस्तो दामी देखेको छ क्या। कस्तो पुर्के देख्यो र मलाई त, पुर्के देख्यो होला है। अब काम भनेको स्कर्टिङ छ क्या हाम्रो लाउने। यो भित्रभित्रमा थोरै बिट स्कर्टिङ, यसमा सर यहाँभित्र त लाग्दैन, यहाँभित्र ऱ्याक बस्छ कि त्यही भएर लाग्दैन। यहाँ चाहिँ यहाँ पनि लाग्दैन, यहाँभित्र पनि लाग्दैन, बस यो बाहिर। अनि यो भित्तामा दुईवटा टाइल लाग्छ, अनि यता लाग्छ। त्यसपछि ए अर्को पनि छ त, उयो भित्तामा पनि हो, बाहिरको भित्तामा।
बताना भी नहीं आता मुझे।
यो भित्तामा लाउने क्या, अनि सरर त्यहाँसम्म। अब एकैचोटि काम गर्ने अब हामी है। के गरेको आमा, के हो निन्जा जस्तै देख्यो त अनि।
निन्जा टडी उसके उसके
रायम्स कि के त्यसको नाम,
कसको?
निन्जाको केटा फुरुक्कै भएको होला फेरि। के हो ज्वाइँ जस्तो गरेर बसेछ तँ त अनि। ज्वाइँ ज्वाइँ ओ ज्वाइँ ज्वाइँ त्यहाँ त पुटिङ हाल्नुपर्छ होला हौ। त्यो केटा हो, काम पनि सक्यो हाम्रो चाहिँ यो साइडको यो कोठाकै पुटिङ लाग्नु बाँकी छ मात्र। पुटिङ लगाइसकेपछि अनि यो बाहिरको लगाइदिने अलिकति, यो यति। अनि के गर्ने थाहा छ, पैसो परेन पऱ्यो त, त्यसपछि सेलेरी आयो त, परेन पऱ्यो त, कि परेन केटा भनिदियो त, पऱ्यो त। म त अहिले फुटाउँदैछु भित्ता यसो गरेर ड्याङ ड्याङ। यार लाइकै आउँदैन हौ, भ्युज आउँछ तर लाइकै आउँदैन, भ्युज पनि धेरै त आउँदैन, र पनि लाइकै आउँदैन किन हौ मेरो फोटोमा भिडियोमा यार लाइक हान्दैन न।
खै
आनन्दले खान्छ नि।
भात खान आइयो, भात खाँदैछौँ हामी तिनजना। भतिजी गइहाल्यो स्कुल, सकिन्छ होला हाफ बेलासम्म भनेको सकेन नि।
बेइज्जत नगर न मेरो यार।
र आज धेरै दिनपछि घिरौलाको तरकारी खाइयो कि, लास्ट टाइम मिठो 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 भएछ आज, करेला पनि दामी छ।
मेरो अचार
के को अचार? अनि नखाने भनेको होइन?
त सानोमा यस्तो हुन्छ नि थाहा छ तँलाई, त्यो धेरै घिरौला खाला वाक्क भएर कस्तो हुन्छ घिरौला घिरौला।
ए बबाल लाग्थ्यो मलाई त सानोदेखि।
ब्याक ल
दाल नखाऊ कसैले, दुईजनाहरूले खानु, सब्जीलाई पनि हालिदिनु, तपाईँले पनि।
ओ त दाल पनि पो छ त उतै। दाल त समुद्र जस्तै बनाएछौ त, कति धेरै ओत धुनको लागि टम टम हेर न, हेर्न
दाल चाहिन्छ जस्तो लाग्यो नि त। नपुग्नु भन्दा त बरु,
ल ल
अब
नपुग्नु भन्दा त
ल
त भए पो हाल्नु त।
मलाई त भयो, नहाल्दैन।
मिठो छ केटा हो घिरौला।
बहुत टेस्टी है।
सानोमा हुँदा नि घिरौला त धेरै खाएर हुन्छ कि खाँदा खाँदा। अहिले त घिरौला खान एक वर्ष लाग्दो रहेछ, एक वर्षपछि खाएको मैले। इस मकै खाँदैछौँ हामी अहिले। उहिलेका बाजेका ए अहिलेका केटाकेटीहरू पपकर्न चाहियो छोड्या र छाने। पहिलेका हाम्रो जमानामा यसरी खाइन्थ्यो।
कसरी देखाइदियो त एकचोटि, गाड्दैन। तिमीलाई पपकर्न चाहियो? भुटेको मकै भन्दा मिठो हुन्छ है पोलेको मकै। जो हजुरआमा दामी हुनुहुन्छ, बिहान पनि चिया बेलुका पनि चिया, दिउँसो मकै,
पानी फ्रिजमा पनि राखेको।
पानी पनि फ्रिजमा। कोही कोही त खाना खायो भन्ने नसोध्ने पनि हुन्छन्।
तर त्यस्तो खालको साउदी अहिलेसम्म परेको छैन है हाम्रो। धेरमा ल्याएको होइन मैले, मात्र 20।
थुक्क मैले अघि भनिसकेँ मासु।
के?
11 भनिसकेँ, 20 भन्दैस्।
20,000 भयो भनेको क्या, उहाँनिर 5 दिन काम गरेँ, यहाँ चल्नु गरेर 20,000 भयो भनेको हाजिरा।
आयो।
सस्तै मिलेको हो साथी हो, चार पानी आफ्नै एरिया हो।
तर
भोलि गएर काम लिने सक्ने मान्छे हो कि त्यहाँ सस्तो मिलेको।
अस्ति चोरेको मकै खान पाइएन नि, साह्रै बिल्ला भयो यार। चट बेकार चोरेको यार।
जब तर धुलाई खाएछ यसले।
छ्याट। होइन हौ।
ढाँटा के पाउँछ भन्न नि, भ्लगमा साँचो साँचो कुरा भन्दाखेरि पो भिडियो गर्नु। खोइ कहाँ चप्पलले कहाँ हानेको है? यहीँ होइन यो कि कुन हो? यहाँ नम्बर पनि छ है गाइज, 2 र 3 23 नम्बर चप्पलले हानेको छन् 3जना मिलेर।
हो।
खोले त त्यो ल।
पैसा पैसा आउँदैछ। सो
हजुर हो त हजुरआमा,
पर्छ त। सो यति बेला चाहिँ हामीले काम कुरो सकायौँ अब आजको होइन, अब यहाँ घरको सकायौँ आजदेखि होइन।
म पैसाहरू लिन पाएको छैन, पैसा माग्ने मान्छे हो कि भन।
अब के कस्तो लाग्यो टाली, कस्तो लाग्यो होइन? एकदम राम्रो लागेको छ मलाई चाहिँ होइन। यो भित्ताको हेर्न सक्नुहुन्छ है, यो पुरानो यिनीहरू चाहिँ यो जुन खैरो कलरको छ नि यति बक्स यो सबै हो सर हेर्नु त क्या बबाल देखेको छ यो माथिबाट है। बिट पनि हाल्दैछ होइन, अनि मुनि सरर हाल्दै क्या यस्तो दामी देखियो। अनि कोठाको फेरि अलग्गै छ, यता फेरि अलग्गै छ।
अनि नि मैले 50 50 रुपियाँ तिमीलाई
ए कोठाको
भाइ ल
हजुर
अब अर्कोचोटि आउँदाखेरि
धन्यवाद हजुरआमालाई,
धन्यवाद।
हजुरआमाले चाहिँ 50 रुपियाँ भोला खाना दिनुभएको छ है गाई।
भोला खाने दाम हामीलाई। सो यस्तो भयो कोठाकै बिट यसरी लगाइएको छ होइन,
काम पनि मैले हजुरआमा होइन एकदम मिहिनेत तरिकाले लगाएको थिएँ।
पुटिङ सुटिङ लगाइसक्यो। अब हिँडेको हामी सकेको यो साइड, यता चाहिँ स्कर्टिङ लागेन क्या, किनभने यहाँ सामानहरू त्यो र्याकहरू राख्नुहुन्छ अरे, त्यही भएर।
उब्रे गरेर सामान हुन्छ
यहाँ हेर्नु बक्सा यहाँनिर भित्र पनि बबाल छ।
होला, हामी साइकलमा बाटो।
सो साथी अब हामी निस्किन्छौँ होइन। खोइ हौ दर्शन गर न यहाँ,
जहाँ पनि
यहाँ अगाडि पक्र।
रहेछ।
हेरौँ न, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22.5 23 24 25 26 27 28 29 30, 30वटा छ।
ए हजुरलाई नाटक नगर्नु मलाई, हर्ष छिटो गर्नु।
सो यही आजको हाम्रो 3 दिनको मेहनत होइन।
लिएर म देखाइदिन्छु।
छोड्न ए
यति यति काममा यति पाएको भन्नु छैन मैले।
यति काम गरेको हो, किन हाँस्नु
यति लगाइयो होइन गाइज साथीहरू, यति यो एउटा किचन रुम थियो, पुरानै रुम थियो होइन, यसलाई रिपेयर गरेर अनि यहाँ यो जे यो खालको टाइल देखेको जति सबै मैले आफै लगाएको हो।
देखाइसक्यो मैले, देखाइसकेँ।
यता यहाँ लगाइयो, यता स्कर्टिङहरू, यता भाँडा धुने ठाउँ छ, यसको भित्ता वरिपरि पनि लगाइयो। अनि यो बाहिरको पनि, बाहिरको यति लगाइयो।
होइन गाइज, यति लगाइयो आजै, यति लगाइयो, थप काम हो होइन, पैसा पनि थपियो, त्यसबाटै काम पनि सिद्धियो हाम्रो होइन।
ल अब निस्क्यौँ हामी पनि। बाबु हजुर,
अनि यति पैसा, यति काममा चाहिँ यति पैसा आयो गाइज, धेर छैन, जम्मा 15,000 मात्रै हो।
ल पैसा भाग पनि भयो होइन दाजुभाइको। अब म चाहिँ जान आँटेको सामान प्याक।
यसले एकचोटि थाहा छ सुरु ल सुरु ओए यसले एकचोटि क्या ओए सुमन तँलाई याद छ
ल बस ल है, ल भाउजू बस्नु ल। काले त सुतिरहेको छ, अब म घर जान्छु, अलिकति मासु लिएर जाने क्या। चुप लाग एकछिन हौ, मासु थोरै लिएर जाने, मम्मीहरू पनि उता जाने अरे कि यसो उर्लाबारी मामा ल, अनि बुढाबुढी छोरी भएर मासु खाने हो।
मम्मी नभएको बेला खाने अरे मासु,
ल लागेको साथीहरू, म गएको अझै त। लु
त्यही पनि 200 को। तँलाई याद छ हौ यता है भाउजूले एकचोटि यसो यसो गर्दाखेरि हेर त बुढी बुढी भन्दै कस्तो हेर्दै भाउजूलाई यसो भनेको मलाई याद छ फेरि।
गएको ल म
कहिले हौ?
एकचोटि यसो गरेको थिएँ नि त, हेर त बुढीलाई भनेर लात्ती हानेको अतीतै नै होला, अनि मान्छेले लात्ती हान्नु
गएको ल बाबु गएको ल। हजुर अँ बिटो थापेर खुसी छस्?
एकदम खुसी छु।
बस ल बस, लाग्यो मासु लिएर जाने अब टक्क चोकबाट है। फेरि पनि मासु। सो गाइज साथीहरू,
अँ हुन्छ, त्यहाँ राख्नु।
ए
अँ हुन्छ हुन्छ।
3 दिनको मेहनतले ल्याइयो। 3 दिन होइन त्यो त, 3 दिन हो, त्यहाँ त 3 दिन मात्रै गरेको, अर्को पनि छ आउन बाँकी नै छ त्यहाँको। अब त्यो सकाएर मात्रै आउँछ। पैसा हो, सेलेरी हो, पैसा आउँछ भनेको सोह्रै पुगेन यार। यो मासु ल्याइयो, तर मम्मीहरू जानुभएछ आजै। अनि यता नानीलाई खानेकुराहरू ल्याइदिएँ, अनि डिम्बा सिम्बा ल्याएँ, अन्डाहरू। के गरेको त नाकमा बुलकी लाएर यहाँ हेर्नु न मेरो छोरीको बुलकी, नाकको बुलकी, बुलकी नाकको त्यो खेलाउनु खानेकुरामा खेलाउनु परेको थियो नि त औँठी, बुलकी लाग्यो अरे। हेर्नु खेल त बाबा लगाउने।
रोक्नु, म लगाइदिन्छु, मलाई
ल भन्छन् मलाई बुलकीवाला। दुःख छैन र क्या।
त्यसरी होइन त, यस्तो यस्तो।
तेल सेल ल्यायो होइन, अनि अलिअलि के के चाहिने सामान त अन्डा सन्डा मासु ल्याएँ।
बाबा, यस्तो बिस्तारै लाउने, अनि यस्तो, अनि यसरी पो निकाल्ने हो त।
अनि भोलि त अब खाना लिएर जानुपर्छ नि त, भोलि त अब खाना लिएर जानुपर्छ नि त। आज हिजो र आज त दाइकोमै खाएको थियो नि त, उतै थियो दाइको घर छेउमा। अनि त्यही हो, नुहाइधुवाइ गर्ने।
श्रीमती सुन्दर आहा बुलाकी बुलाकी
जोस् त्यो हजुरआमाले होइन मायाले बिचरा 50-50 रुपियाँ थपिदिनु भएको थियो क्या, दाजुभाइले खायो राम्रो टाइल लगायो भनेर नि, राम्ररी काम गऱ्यो मिलेर राम्ररी गर्नु अझै भनेर त्यसरी 50-50 रुपियाँ थपिदिनु भएको थियो भोला खाने पैसा होइन।
बुलाकी बुलाकी।
जोस् राम्ररी लगाइदिएको छौँ, एकदम राम्ररी। खाजासाजा खुवाउनु भयो, मकै भुटेर मकै पोलेर सोलेर यस्तो गर्मीमा होइन। हजुरआमालाई खुसी बनायो हामीलाई, हामीले पनि हजुरआमालाई खुसी नै बनायौँ। सोच्योभन्दा राम्रो बनाइदिएको छौँ घर टाइल लगाएर। त्यही हो साथीभाइहरू होइन। अब आयो काम गरेको शरीर, थाकेको शरीर, चुप लाग न छोरी हो, थाकेको शरीर, काम गरेको शरीर, मलाई त्यो म लगाउँछु।
कुन लाउने?
काम गरेको शरीर, थाकेको शरीर होइन, काम गरेको शरीर, थाकेको शरीर, अब आएपछि नुहाउनु त पर्छ नि भा। आयो अब नुहाउनु त पर्यो नि भा, के गर्नु अब, त्यही हो।
के गर्ने?
अब नुहाइधुवाइ कार्यक्रम गर्छु, अनि त्यसपछि म मासु भात खान्छु। मासु भात, मासु भात बाली अरे।
मासु भात बाली बाबा, मासु बाली बाल्यो फेरि लाउनु न।
त्यही हो साथीहरू, ल राम्ररी बस्नुहोस्। अब भिडियोलाई चाहिँ बन्द गर्ने बेला भयो होइन, तर एउटा गाना गाउनु मन लागेको छ मलाई।
हाइ चक्ना, हाइ चक्ना।
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला। कस्तो देखेछ त्यो पहाडतिर बस्ने हुन्छ नि, लेकालीमा बस्ने, लेकालीको यस्तै देखिन्छ होला है।
तिम्रो अर्को अर्को लगाउनु यार, छोरीले पनि लगाइछु फेरि। अर्जुन, मलाई चिनिस् कि चिन्नस्? ला चुयो त सिँगान जस्तै। ल साथीहरू, सबैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, रमाइलो गर्नुहोस्। आजको भन्दा भोलि इन्टरटेनमेन्ट ल्याउन सकौँ भन्ने म आशा राख्दछु होइन। आशै आशमा निराश चाहिँ नबनाउनु। सबैले हेरेपछि एकचोटि लाइक सब्सक्राइब चाहिँ गर्दै गर्नु होला, त्यही भन्न चाहन्छु तपाईँहरूलाई होइन। के कस्तो लाग्छ कमेन्ट पनि लेखिदिनु गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्, भाइरल गराउनुहोस्, मलाई भ्लगर बनाइदिनुहोस्, युट्युबर बनाइदिनुहोस्। परेन परो भन् फेरि हिजो कस्तै फेरि यसो गरेर गरेर उचाल्नु नपरोस्। ल त्यही हो साथीहरू, अब नुहाइधुवाइ गर्छु कि खानासाना खान्छु म अनि पकाएर होइन। तपाईँहरू पनि खानासाना खानुहोस्, राम्ररी राम्ररी सुत्नु। सबैलाई good night, have a good night. अनि चुप लगाउनु।
अर्जुनको नाम नि श्रेषा ल।
शिर्षा ल।
होइन, अर्जुनको नाम नि।
अब म पनि भिडियो यी बन्द गर्छु होइन, त्यही हो।
उसको नाम मेरो।
सबैजनाले राम्ररी हेरिदिनुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्, लाइक गर्न नभुल्नुहोस्। यति भन्दै भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त, सुमन तामाङ भ्लगबाट म बिदा लिएँ। हस् त, जय नेपाल, good night, thank you.